नुनलाई सुनको दाममा बेच्छन्, फुललाई रेट्दै धाममा बेच्छन्। बेच्न पाए भने त यो देशमा कुलङ्गारहरूले आमालाई पनि हिरा मोतीको नाममा बेच्छन्।
हो नि महोदय, घोर चिन्ता, घोर चिन्ता। आज पत्थर खोज्दा देवता मिले झैँ मलाई प्रतीत भइरहेको छ। हजुर जस्तो व्यक्तित्वको सुमधुर साक्षात्कार हुन पाउँदा आज मेरो अन्तर्मानसपटलमा सञ्जीवनी छरेको छ।
कुरा त सञ्जीवनीकै गर्नुभयो। हेर्दा हड्डी खुट्टी छ ज्यान, कुन मनुखे पर्नुभयो। काम एकातिर कुरा अर्कातिर गर्ने यो मुलुकमा तपाईँ चाहिँ कुन भलाद्मी चोर पर्नुभयो?
भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सुन्दरता भनेको सुन्दर चिजमा हुँदैन, त्यो हेर्ने दृष्टि अनि बुझ्ने मनमा हुन्छ। के गर्नु, यो समाज नै चण्डमुण्डको झुन्डमा परिणत भएको छ। यहाँ सज्जनलाई दुर्जन अनि दुर्जनलाई सज्जन बनाउने एउटा परिपाटी बनिसकेको छ। श्याम कौवाको बथानमा श्वेत बक बनेछु, चोरै चोरको भिडमा म पनि एउटा चोर भएछु।
होइन, झुकिएर चोरै भनिहालेछु। चोर भन्दा पनि नरिसाउने मान्छे त पहिलोचोटि देखेँ। काम लाग्ने मान्छे होला, बोलाउनु पऱ्यो। साथी आउनु, बसौँ यहाँ। ए तेरिका, ए यहाँ बसौँ। यो कागै कागको भिडमा म एक्लो बकुल्लो बनेको थिएँ। सबैले घाम कालो हुन्छ भन्थे, मैले सेतै भनेको थिएँ। तपाईँ चाहिँ सज्जन हुनुहुन्छ क्यारे? मैले त तपाईँलाई पनि दुर्जनै होला भनेर गनेको थिएँ।
हो नि महोदय, मलाई पनि श्याम कौवाको बथानमा श्वेत बक भइस् भन्छन्। म पनि नेपाली भाषा संस्कृति संरक्षणकै खातिर यस अभियानमा समर्पित भएको छु। के गर्नु, आज यो पाश्चात्य संस्कृतिको हाबीले गर्दा नेपाली भाषा संस्कृति शमशान घाटमा घिट घिट बनेको छ। सुन्नुहोस् त महोदय, हाम्रो आफ्नै मौलिक भाषाहरू पनि त छन् नि। मोबाइललाई दूरभाष, रिचार्ज कार्डलाई पुनर्ऊर्जा पत्र, फेसबुकलाई मुहार पुस्तिका, टेलिभिजनलाई दूरदर्शन, डिसहोमलाई छत्र दूरदर्शन, कम्प्युटरलाई सुसाङ्क, ल्यापटपलाई काखे सुसाङ्क, सेल्फी स्टिकलाई सोकोइ छडी, नेटवर्कलाई सञ्जाल प्रविधि, पासवर्डलाई गोप्याङ्क, रिक्सालाई त्रिचक्रिय वाहन, रेललाई लोहा पथगामी, प्रिन्टरलाई मुद्रण सामग्री। यसरी यी नेपाली भाषा शब्द श्रवण गरिरहँदा अन्तर्हृदय पनि आह्लादित बनेर आउँछ, जहाँ अमरावती नै धरामा उर्लेर आए जस्तो हुन्छ। जो कोही व्यक्ति पनि कवि कलाकार बन्न सक्छ, प्रेमी आफ्नो मायालुको स्मृतिमा हराउन पुग्छ, गाउने नजान्ने व्यक्ति पनि गायक बन्न सक्छ महोदय।
प्रेमिका भन्दा पनि तपाईँ प्यारो लाग्यो, तपाईँसँग मित लाउन अभिलाषा जाग्यो। हामी मिली संसारलाई हल्लाउनु छ अब। मेरो मनको निराशा अब सबै भाग्यो, मेरो मनको निराशा अब सबै भाग्यो।
हामी एउटै गन्तव्यका सहयात्री भयौँ। हजुरको र मेरो विचारको समन्वय भयो। कृपया महोदय, मिल्छ भने हजुरको मलाई दूरभाष अङ्क उपलब्ध गराइदिनु होला न।
दूरभाष, के भन्दै हुन्थ्यो, बिर्सेँ क्या हो।
हजुर, सम्पर्क सङ्ख्याक्रम।
सम्पर्क सङ्ख्या, सम्पर्क कसरी पो सम्पर्क हौँ हामी?
हजुर, टेलिफोन नम्बर।
मैले सम्झिँदै थिएँ, सम्झेँ नि त। Telephone number 98526।
हजुर, एकछिन है, म दूरभाषमा टिपोट गर्छु।
75749।
हजुर, कृपया हजुरको मुहार पुस्तिका ठेगाना पनि होला, त्यो पनि मलाई उपलब्ध गराइदिनु होला न।
मुहार, ए फेसबुक आइडी कवि दोबाटे।
हजुर, अब पुनः हजुरको मलाई विद्युतीय डाक उपलब्ध गराइदिनु होला न।
अहिले त डाकमा चिठी सिठी त अब त्यो ढिलो हुन्छ बोक्नलाई, अप्ठ्यारो हुन्छ होला नि त।
होइन, विद्युतीय डाक अथवा इमेल आइडी।
Email ID?
हजुर।
ए, kavidobate@gmail.com।
हजुर, कवि दोबाटे।
हजुर।
हजुर।
dobate@gmail.com।
हजुर, थोप्लो कम।
थोप्लो, हजुर, डट थोप्लो।
हजुर, हुन्छ।
खुसी लाग्यो भेटमा तपाईँसँग।
हजुर, हजुरको र मेरो मित्रविचार।
टाउको पनि ठोकियो, मजा अब।
हजुर।
ल।